ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।
माता की जय। हिजो 22औं अध्यायमा सप्तऋषि व्रतोपदेश उपाख्यान सुने। आज 23औं अध्यायमा गोमा स्वस्थानी व्रत कथा उपाख्यान सुनाउँछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणीले धागोको लरिया लिएर चन्द्रज्योति नगरको बाहिर पुगेर मेरो घरमा र सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खाना दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याई हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेका देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै बेचिसकेका थिए, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा जस्तो यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर सप्तऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान लोङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बडाहरू पनि पिरुका उठाउँदा उनीहरूले छाडेर गएको 7वटा सुनको कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ्ग काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्न साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट, चर्खा, उइटा, धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाहरूले सुनेर के हो भनी खरको भित्ता चेतेर चिच्याउने लागेर बिछौना इँटा चर्खा धनुष सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, इँटा, धनुलाई सुनाएकी छु। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्थे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरको कृपाले गोठालो केटाकेटीलाई घाँस खोज्न जान धेरै पर जानु परेन, नगिचै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सदैव मुक्ति गर्नु प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अनन्त नभएकी श्री सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। त्यो 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरण बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले राखे रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेर, हाडखोड रहेछ, त्यो बटुली गङ्गा नदीमा प्रवाह गरे अनि दश गात्र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि वहीँ लैजाऊ। तिमी बिना म यो यौवन कसरी राखु भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक गर्नुहुन्न, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियमै नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अत अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानापिना कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छे, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्त ऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिए र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागरण बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि अनि उनको महिमा सुनाउँछु, एकचित भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अनन्त मुक्तिमा समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी स्नान गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी स्नानमा गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकीको गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तँलाई नै दिलाइदिनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्तित्वमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यक्ष मन्थन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा वास लिएको आज सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्राह्मण सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै उनको स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजिलो उक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिँदैछस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी स्नानमा गर्ने जाँदा गण्डकीको गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भए भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ लेऊ। श्री स्वस्थानी परमेश्वरीले तिमी सदैव तिम्रो कल्याण गरून्, सधैँ अनेक उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 8 गनेर राखेको सगुन समेत दिन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। अनि नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादात् श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा स्वस्थानी व्रत कृत वर्णम नाम त्रयोदश अध्याय।